आजबाट शुरु भयो ए मेरो हजुर 4 को सुटिङ। अनमोल र सुहानाको यो सिनेमामा के छ यसपालि विशेष? गरिन नायिका प्रियंकाले आयुष्मानसँग बिहे, हिजो अदालतमा कोर्ट म्यारेज अनि आज सामाजिक रीत अनुसारको बिहे। दयाहाङ र मिरुनाको जारी कस्तो छ त? बिहे गरे कबड्डी कबड्डीका यी कलाकार विजय बरालले अर्की कलाकार प्रमिला खनालसँग। अनमोल केसीको फिल्म सर्दा जसितालाई कति घाटा, किन उनका साइन गरेका फिल्महरू सुटिङ भइरहेका छैनन्? अर्पण थापाको तीन जन्तु कस्तो होला त? www.majjakotv.com रमाइलो छ। नमस्कार दर्शकवृन्द, मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि मजाको अपडेट्सको साथमा हाजिर भइसकेको छु। म Arjun KR. Nepali film industry, Nepali music मार्केटको बारेमा तरोताजा जानकारीहरू हामी तपाईँहरू समक्ष मजाको अपडेट्समा राख्ने गर्दछौँ र आज मजाको अपडेट्समा के कस्तो विषयमा जानकारी दिँदैछौँ भन्ने बारेमा त तपाईँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु नै भएको छ र हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोला सम्पूर्ण जानकारीको लागि। र भनिहालौँ, मजाको टिभी सब्सक्राइब गर्नुभएको छ कि छैन तपाईँले? यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोला र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको बारेमा तपाईँले समयमै जानकारी प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आउनु सुरु गरौँ आजको मजाको अपडेट्सहरू। मजाको टिभीमा कुराकानी गरौँ चलचित्र ए मेरो हजुर 4 को, जुन चलचित्रको छायाङ्कन आजबाट सुरु गरिएको छ। राजधानीको कार्यविनायक मन्दिरमा शुभ मुहुर्त गर्दै सिनेमाको छायाङ्कन आरम्भ गरिएको छ। आज काठमाडौँबाट सुटिङ आरम्भ गरिए पनि भोलि सिनेमा युनिट पोखरा लाग्नेछ। भोलिदेखि करिब 10 दिनसम्म सिनेमा ए मेरो हजुर 4 पोखराका रमणीय स्थानहरूमा खिचिने भनेर जानकारी गराइएको छ। त्यसपछि करिब 30 दिन जति सिनेमा ललितपुरमा खिचिने भनेर बताइएको छ। सिनेमाका केही दृश्यहरू ओमान र युरोपमा समेत खिचिनेछ। टोटल सिनेमालाई 50 दिनको सुटिङ स्केड्युल बनाइएको छ। सिनेमा ए मेरो हजुर 4 मा अभिनेता अनमोल केसी, सलोन बस्नेत र अभिनेत्री सुहाना थापा मुख्य भूमिकामा रहेका छन्। सिनेमा ए मेरो हजुर 4 लाई झरना थापाले निर्देशन गर्दैछन् र सिनेमालाई उनका पति निर्माता सुनिल कुमार थापाले निर्माण गरिरहेका छन्। चलचित्र ए मेरो हजुर 4 लाई चलचित्र ए मेरो हजुर 4 लाई आउँदो वर्षको दशैंमा रिलिज गर्ने भनेर जानकारी गराइएको छ। प्रेम कथामा यो सिनेमा बन्न लागेको हो। अनमोल र सुहानाको जोडीलाई सिनेनगरीमा निकै नै रुचाइएको छ। गत वर्ष ब्लकबस्टर भएको थियो चलचित्र ए मेरो हजुर 3। अब यसपालि फेरि पनि सँगै देखिएको यो जोडी अनमोल केसी र सुहाना थापाको जोडीलाई दर्शकले कतिको साथ दिने हुन् हेर्न बाँकी छ। तर निर्माण टिम भने सिनेमालाई उत्कृष्ट बनाउन कुनै कसर बाँकी नराख्ने भनेर जानकारी गराउँछ। यो चलचित्र ए मेरो हजुर 4 मा अनमोल र सुहाना सँगसँगै सलोन बस्नेत, त्यस्तै गरेर लक्ष्मी गिरी, सरोज खनाल, सुरक्षा गौतम लगायत कलाकारहरूले अभिनय गर्नेछन्। यो चलचित्र ए मेरो हजुर 4 मा कल्याण सिंह, त्यस्तै गरेर बसन्त सापकोटा, आशिष अविरल, प्रतीक पौडेल लगायतको संगीत रहेको छ। आजबाट सुटिङ आरम्भ भएको चलचित्र ए मेरो हजुर 4 लाई मजाको टिभीको तर्फबाट पनि मजाको सफलताको शुभकामना। मजाको टिभीमा अब कुराकानी गरौँ आयंका अर्थात् भनौँ आयुष्मान देशराज जोशी र प्रियंका कार्कीको बारेमा। यो जोडीले अन्ततः बिहे गरेको छ। हिजो जिल्ला अदालत ललितपुर पुगेर कोर्ट म्यारेज गरेका थिए भने आज सामाजिक रूपमा समेत विवाह गरेका छन् यो जोडीले। हिजो नायिका प्रियंका कार्कीको जन्मदिन पनि थियो। उनको जन्मदिनको अवसर पारेर कानुनी विवाह गरिएको हो। अदालतमा उनीहरूले एकअर्कालाई माला लगाइदिएका थिए र अदालतमा उनीहरूका पारिवारिक सदस्यहरू मात्रै सहभागी भएका थिए। तर आज धुमधामसँग प्रियंका कार्की र आयुष्मान देशराज जोशीको सामाजिक रीत अनुसारको बिहे भइरहेको छ। विवाहमा प्रियंका र आयुष्मान देशराज जोशीका आफन्त, परिवार र नजिकका चलचित्रकर्मीहरूलाई निम्तो गरिएको छ। शेरवानीमा सजिएका छन् आयुष्मान भने प्रियंका पनि निकै राम्री देखिएकी छन् विवाहको पहिरनमा। केही दिन अघिदेखि नै प्रियंका र आयुष्मान प्री वेडिङ फंक्सनमा सहभागी भइरहेका थिए। ब्याचलर्स पार्टी, त्यस्तै गरेर मेहेन्दी र म्युजिकको कार्यक्रममा पनि यो जोडीले खुब मस्ती गरेको थियो। आयंका नामले चर्चित यो जोडीको प्रेम अंकुरण भने कथा काठमाडौँको सुटिङ ताका भएको हो। आफूले रोजेको, आफूले खोजेको जोडी जीवनसाथी पाएर प्रियंका र आयुष्मान दुवै खुसी देखिएका छन्।
Lawfully wedded Mr and Mrs भनेर प्रियंकाले विवाहपछिको दुईको तस्बिर फेसबुकमा पोस्ट गर्दै खुसी व्यक्त गरेका छन्। नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीलाई मजाको टिभीको तर्फबाट विवाहको मजाको शुभकामना छ। Happy married life ahead Ayanka. त्यस्तै बिहेको बारेमा चर्चा गर्दा अर्को एउटा बिहेको प्रसंग पनि यहाँ जोडिहालौं। सिनेमा तथा रंगमञ्चका कलाकार विजय बराल अर्थात् भनौं कबड्डी कबड्डीका बीके हजुर, यी भर्सटाइल कलाकारले पनि बिहे गरेका छन्। विजयले कलाकार प्रमिला खनालसँग विवाह गरेका हुन्। प्रमिला पनि नाटककी कलाकार तथा नृत्य कलाकार हुन्। उनले हास्य टेलिश्रृङ्खला गोलमालमा समेत अभिनय गर्दै आइरहेका छन्। यता विजयको कुराकानी गर्दा दर्जनौं चलचित्रहरूमा उनले अभिनय गरेका छन् भने सयौं नाटकहरूमा उनले काम गरिसकेका छन्। यी दुवै कलाकार विजय बराल र प्रमिला खनाललाई मजाको टिभीको तर्फबाट विवाहको मजाको शुभकामना छ। Happy married life ahead Vijay and Pramila. Upendra सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको सिनेमा जारीको फर्स्ट लुक पोस्टर रिलिज गरिएको छ। यो सिनेमाको फर्स्ट लुक पोस्टरमा फिल्मका मुख्य कलाकार दयाहाङ राई र अभिनेत्री मिरुना मगरलाई देखाइएको छ। पोस्टर हेर्दा फिल्ममा उनीहरू श्रीमान श्रीमतीको भूमिकामा रहेको अनुमान गर्न सकिन्छ। दयाहाङ र मिरुनाले पहिलो पटक स्क्रिन सेयर गरेको र फर्स्ट लुक पोस्टरले पनि निकै कौतूहलता जगाएको कारणले पनि जारीप्रति दर्शकहरूले ठूलो अपेक्षा राखेका छन्। सिनेमा जारीको निर्माण रामबाबु गुरुङले गरेका हुन्। निर्देशन उपेन्द्र सुब्बाको छ। यो चलचित्रमा कबड्डी सिरिज लेखेका उपेन्द्रले जारीबाट निर्देशनमा डेब्यू समेत गर्दैछन्। सिनेमा जारीको प्रदर्शन मिति पनि तय भने गरिसकिएको नै छ। सिनेमालाई आगामी वर्षको जेठ 23 गते रिलिज गर्ने भन्ने तयारी रहेको छ। सिनेमा आर्ट्स र बाँसुरी फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रमा दयाहाङ र मिरुना सँगसँगै प्रेम सुब्बा, विजय बराल, त्यस्तै गरेर अनिल सुब्बा, रोयदीप श्रेष्ठ, रेखा लिम्बू, पुष्कर गुरुङ, कमलमणि नेपाल लगायत कलाकारहरूले अभिनय गरेका छन्। शैलेन्द्र डी कार्कीले यो चलचित्रलाई खिचेका हुन्। निमेश श्रेष्ठको सम्पादन, झुमा लिम्बू र संगम पन्तको संगीत रहेको छ यो चलचित्र जारीमा। अब अभिनेत्री जसिता गुरुङको बारेमा कुराकानी गरौँ मजाको टिभीमा। अभिनेत्री जसिता गुरुङ सिनेमा छायाङ्कनको प्रतीक्षामा छिन्। उनको यो वर्ष कुनै पनि सिनेमा रिलिज नहुने भएको छ। गत वर्ष सिनेमा लभ स्टेशन असफल भएपछि जसिताका लागि हिट सिनेमा पनि चाहिएको नै छ। तर उनले काम गर्ने पक्का भएर बसेका दुई सिनेमाको छायाङ्कन नै सुरु हुन सकिरहेको छैन। उनले रेनेसा वान्तव राईको निर्देशनमा तयार हुन लागेको चलचित्र I'm 21 पनि साइन गरिन्, तर यो सिनेमाको छायाङ्कन सुरु हुन सकिरहेको छैन। त्यसै गरेर उनले सिनेमा एन्टी हिरो पनि साइन गरिसकिन्, तर त्यो सिनेमा पनि फ्लोर जोइन गर्न सकिरहेको छैन। अभिनेता अनमोल केसीसँग उनले काम गर्ने भनिएको यो सिनेमाको छायाङ्कन तत्काल सुरु नहुने भएको छ। चलचित्र एन्टी हिरोको निर्माता भुवन केसीले अनमोललाई नै हिरो राखेर सिनेमा पारस बनाउने भएपछि एन्टी हिरोको छायाङ्कन पछि धकेलिएको छ। यसले गर्दा जसिताको पर्खाइको समय निकै नै लम्बिएको छ। उनको पर्दामा आउने ग्याप अझै धेरै लामो भएको छ, जुन कारणले जसितालाई घाटा लाग्न सक्छ। तर वैशाखबाट सिनेमा I'm 21 को छायाङ्कन सुरु भयो भने उनलाई राहत मिल्ने नै देखिन्छ। तर अब वैशाखबाट नै उनको सिनेमा I'm 21 को सुटिङ स्टार्ट नै हुन्छ भन्ने कुनै ग्यारेन्टी भने छैन। तर यसरी हेर्दा जसिताको प्रतीक्षाको समय कति हुने हो त्यो भने हेर्न बाँकी छ। दर्शकवृन्द, यी हुन् अर्पण थापा, कलाकार तथा निर्देशक अर्पण थापा। अर्पणलाई त तपाईँ चिन्नु नै हुन्छ होला। मुखौटा, आधा लभ, घर जस्ता चलचित्रहरूको उनले निर्देशन गरिसकेका छन् भने दर्जनौं चलचित्रमा उनले अभिनय समेत गरिसकेका छन्। उनै अर्पण थापा अब फेरि अर्को सिनेमा बनाउन लागि परेका छन्। उनले निर्देशन गर्ने सिनेमाको नाम हो तीन जन्तु। नाम अलि युनिक नै छ सिनेमाको, तीन जन्तु। तीन जन्तु भनेपछि अब के जनावरलाई सिनेमा खेलाउन लागेको हो या जीव जन्तुको सिनेमा हो, एनिमल प्लानेटमा आउने टाइपको सिनेमा हो लगायतका कुराहरू मनमा खेल्नु स्वाभाविक नै हो। तर कुरो त्यस्तो होइन। यो सिनेमाको नाम तीन जन्तु भए पनि यो जीवजन्तुहरूको, जनावरहरूको सिनेमा चाहिँ होइन। यो सिनेमाको बारेमा त्यस्तो धेरै जानकारी त आएको छैन, तर पनि यो सिनेमाको बारेमा भन्नुपर्दा यो सिनेमामा सौगात मल्ल, रबिन तामाङ, सृष्टि श्रेष्ठ लगायतका कलाकारहरूले यो चलचित्रमा काम गर्ने पक्का भइसकेको नै छ। यो सिनेमामा निर्देशक अर्पण थापा पनि विशेष भूमिकामा देखा पर्दैछन्।
यो चलचित्रको छायाङ्कन मुस्ताङमा गर्न लागि छ र केही दिनमै सुटिङ युनिट मुस्ताङतर्फ लाग्ने भनेर निर्माण टोलीले जानकारी समेत गराएको छ। अभिनयमा निकै वाहवाही पाएका अर्पण थापा निर्देशनमा भने त्यति सफल हुन सकिरहेका छैनन्। अब हेर्न बाँकी छ उनको यो नयाँ चलचित्र तीन जन्तुले भने उनलाई अभिनय सँगसँगै निर्देशनमा पनि कतिको सफल बनाउँछ त। त्यसको लागि भने यो सिनेमा बनेर हलमा आइन्जेलसम्म हामीले पर्खनै पर्ने हुन्छ। तर हाम्रो तर्फबाट, मजाको टिभीको तर्फबाट भने तीन जन्तु अनि अर्पण थापालाई मजाको सफलताको शुभकामना। त दर्शकवृन्द, मजाको टिभीको मजाको अपडेट्स आजको लागि यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ र मजाको टिभीको भिडियोहरूलाई जुन हिसाबले मन पराइरहनु भएको छ यसरी नै आगामी दिनहरूमा पनि माया गर्नुहोला, मन पराउनुहोला। हाम्रो भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट्स र सेयर गर्न नभुल्नुहोला भन्दै पुनः एकचोटि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो एन्टायर क्रू सहित म अर्जुन केआर पनि आजको लागि बिदा माग्न चाहन्छु। नमस्कार।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।